हेलो साथीहरू, सबैजनालाई स्वागत छ आजको विशेष भिडियोमा। र आजको विशेष भिडियो चाहिँ किन छ भन्दाखेरि आज मसँग छ यो फोन। यहाँ हेर्नु, यो चाहिँ आजभन्दा 17 वर्ष पुरानो फोन, जुन नोकियाको E72 भन्ने मोडल 2009मा लन्च भएको थियो यो मोबाइल। र यो अहिले पनि स्टिल चलिरहेको छ। र त्यति बेलाको यो फोन चाहिँ कसले बोक्नु भएको थियो, कसलाई थाहा छ। त्यति बेलाको यो फोन एकदमै लग्जरी, अहिलेको जुन एप्पलको 17 प्रो म्याक्स छ नि आइफोन, त्यही बराबरको फोन हो। त्यो बेलामा यति महँगो थियो यो फोन। र आजको यो भिडियो चाहिँ, यो भ्लग चाहिँ म यो फोनबाट रेकर्ड गरेर यो अहिलेको युट्युबमा अपलोड गर्दैछु। यसको क्यामेरा अहिले पनि चलिरहेछ, सबै कुरा चलिरहेको छ। र आज चाहिँ म योबाट चाहिँ भ्लग बनाएर अपलोड गर्दैछु। सबैजनाले यो भ्लगलाई सेयर पनि गरिदिनु होला। यसले चाहिँ इतिहास रच्नुपर्ने छ है। अहिलेसम्म कसैले पनि 17 वर्ष पुरानो फोनले चाहिँ भ्लग गरेर युट्युबमा अपलोड गरेको छैन, त्यो चाहिँ सानो क्रिएटरले गर्दैछ। ल, सबैजनाले चाहिँ लाइक गर्दै सेयर पनि गरिदिनु होला है। अब चाहिँ म अहिले रेकर्ड गरिरहेको फोन मेरो आइफोन 17 प्रो म्याक्स हो भने अब आउने भिडियो योबाट हुन्छ है त। तपाईँ अहिले हेर्दै हुनुहुन्छ आजभन्दा 17 वर्ष पुरानो फोनले रेकर्ड गरिरहेको यो भिडियो, जुन फोन चाहिँ नोकियाको E72 भन्ने। यदि तपाईँ 17 वर्षदेखि सानो हुनुहुन्छ भने तपाईँ नजन्मिँदाखेरिको यो फोनबाट रेकर्ड भइरहेको भिडियो हो। क्वालिटी त त्यति राम्रो छैन होला, तर त्यो बेलामा चाहिँ एकदमै राम्रो क्वालिटीको फोन मानिन्छ यसलाई। र आज 2026मा धेरै महँगा महँगा फोनहरूबाट चाहिँ भ्लगहरू, भिडियोहरू हामी सोसियल मिडियामा हालिरहेका हुन्छौँ भने आज चाहिँ मैले 17 वर्ष अगाडिको फोनबाट चाहिँ यो भिडियो युट्युबमा हाल्दैछु। हेरौँ है त, 17 वर्ष अगाडिको यो एउटा किप्याडवाला फोनबाट खिचेको भिडियोमा चाहिँ कति भ्युज आउँदो रहेछ भनेर चाहिँ एउटा एक्सपेरिमेन्ट पनि गर्न खोज्दैछु है म। ल, यो भिडियो तपाईँको मोबाइलमा झुक्किएर आइहाल्यो भने चाहिँ सबैजनाले सेयर गरिदिनु होला। आज चाहिँ यो भिडियोले चाहिँ इतिहास रच्नुपर्नेछ, किनभने 17 वर्ष पुरानो जुन नोकिया मोबाइल त्यति बेला यति दबदबा थियो, नोकिया मोबाइल भनेपछि सबैको हात हातमा आज गुमनाम पनि छ, गायब पनि छ। र यसलाई चाहिँ एउटा मेमोरी स्वरूप आज 2026मा यो फोनबाट खिचेको एउटा भिडियो जुन नेपालबाट आएको छ, यो धेरैजनाले चाहिँ यसलाई सपोर्ट पनि गर्नुहोला। र अब चाहिँ भ्लग सुरु गर्छु है त म। अब म के के कुराहरू देखाउँछु, किनभने यहाँ चाहिँ म अहिले कहाँ आएको छु भन्दाखेरि यो मेरो फोन, यसबाट पनि मैले रेकर्ड गरिरहेको थिएँ। यो चाहिँ अहिले एप्पलको 17 प्रो म्याक्स हो। राम्ररी देखिँदैन यो फोनले चाहिँ, यो मोबाइलले। र यहाँ रेकर्ड भइरहेको छ। म चाहिँ अहिले हाम्रो सानो एउटा जङ्गल छ र आजकै दिनमा चाहिँ हाम्रो घरमा शुभ पनि भएको छ, किनभने हाम्रो घरमा चाहिँ लक्ष्मीको आगमन भएको छ। किनभने भर्खरै मात्रै हाम्रो एउटा गाईले चाहिँ अर्को सानो बाछी जन्माएको छ। टक्क अब म यहाँ गाईको गोठतिर जाँदैछु। तपाईँले हेर्दै हुनुहुन्छ 17 वर्ष पुरानो फोनबाट खिचेको यो भ्लग। यो भ्लग चाहिँ युट्युबमा एकदमै दुर्लभ छ। 2026मा अहिले चाहिँ यस्तो पुरानो फोनबाट चाहिँ कसैले पनि भ्लग गरेको छैन होला, सायद यही हुनुपर्छ। यहाँ हेर्नु, कतिखेर जन्मेको यो बाछा?
आधी घन्टा भयो।
आधी घन्टामा जन्मेको। हेर्नु, यही बाछी जन्मेको छ।
झरेकै छैन।
ओहो, किरिङ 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 देखिएको छ साथीहरू। यस्तै हो। र 17 वर्ष पुरानो फोनले आज 17 वर्ष पछाडि पनि भिडियो रेकर्ड गरिराख्नु भनेको चाहिँ एउटा ठुलो कुरा पनि हो। र तपाईँले यो भिडियो हेरिराख्नु भनेको पनि तपाईँको लागि पनि एउटा भाग्यको विषय हो। अब भ्लग सुरु हुँदैछ, भइरहेको छ भ्लग। ऊ पर चाहिँ हाम्रो घर छ भने मम्मी आउनु हुँदैछ गाईको लागि केही दबाईहरू, औषधिहरू लिएर हुनसक्छ, तोरीको तेल लिएर आउनु हुँदैछ। अब हाम्रो गोठ चाहिँ यहाँ छ साथीहरू, यहाँनिर हाम्रो पराल छ र अहिले भ्लग चलिरहेको छ। E72 नोकियाको 17 वर्ष पुरानो फोनको क्यामेरा चाहिँ यस्तै छ साथीहरू, कस्तो लागिरहेको छ हेर्नुहोला। र तपाईँको फर्स्ट फोन, तपाईँले जीवनमा पहिलो मोबाइल चाहिँ कुन चलाउनु भएको थियो, कमेन्ट पनि गर्दै जानुहोला। आज हाम्रो चाहिँ यहाँ गाईको उयो छ, बिहाको दिन। अब यहाँ अचम्मको कुरो तपाईँलाई यो देखाउँछु। अब क्यामेराले खासै राम्रो, यसको जुम हेरौँ है त। यसको जुम पनि पो गर्छ त यो फोनले त। हेर्नु यहाँ, म ऊ पर घरको जुम गर्दैछु, हेर्नु त। आहा, ओइ खतरा जुम गर्छ त्यसले त। हेर्नु है, यति परसम्म पनि जुम गर्छ यसले। हेर्नु यसको क्यामेरा क्वालिटी। ल, यसरी जुम गरेर मैले जुम आउट गरिसकेको छु। अनि अर्को कुरो, त्यति बेला यो फोन चाहिँ आज जुन हामीले एप्पलको आइफोनको चाहिँ 17 प्रो म्याक्स, 16 प्रो म्याक्स भनेर भन्छौँ नि, त्यस्तै नोकियाको एकदमै यो प्रिमियम फोन थियो। यो फोन पाउनको लागि धेरै मानिसहरूको सपना थियो।
र यो फोनको क्यामेराको क्वालिटी एकदमै राम्रो मानिन्थ्यो त्यो बेलामा। यहाँबाट खिचेका भिडियो, यहाँबाट खिचेको फोटोहरू चाहिँ एकदमै राम्रो मानिन्थ्यो। अहिले त धेरै धेरै क्यामेरा क्वालिटीहरू अपग्रेड हुँदै गएपछि हामीलाई यो भिडियोहरू नराम्रो लाग्न थाल्यो होला। मेरो पहिलो फोन चाहिँ कुन थियो भन्दाखेरि मेरो पहिलो फोन चाहिँ आजसम्म पनि मैले सकुशल राखेको छु र यहाँनिर अहिलेसम्म पनि यो चल्दै थियो। यसको चार्जरहरू बिग्रेको थियो, मैले पछिल्लो समय यो सबै कुराहरू बनाएर यसलाई फेरि चल्ने बनाएको छु। र मेरो पहिलो फोन चाहिँ यो हो, हेर्नुहोस् त, नोकियाको 1600 मोडल। अनि अहिले मैले यसरी रिसर्च गरेर हेर्दाखेरि यो फोन चाहिँ 2000, आजभन्दा चाहिँ 2005 भनेको आजभन्दा आज 26 भयो भने 21 वर्ष अगाडि चाहिँ यो रिलिज भएको रहेछ, नोकिया कम्पनीले रिलिज गरेको थियो भने मैले चाहिँ 17-18 वर्ष अगाडि यसलाई चलाउन पाएको थिएँ। फर्स्टचोटि चाहिँ हाम्रो चाहिँ बुवाले यो फोन किन्नुभएको थियो र त्यति बेला म अहिले 30 वर्षको भएँ भनेपछि 12-13 वर्षको उमेरमा सायद यो फोन चलाएको थिएँ मैले। यहाँको चाहिँ यहाँ चलिरहेको छ, हेर्नु है, यो अलिकति अँध्यारो गर्नुपर्छ। मैले यो भिडियो खिच्ने मोबाइल पनि पुरानो, यो पनि पुरानो भयो। यो यसरी चलिरहेको छ, हेर्नुहोस् त। अब यहाँ यसरी यहाँ गेम्सहरू छ, अनि यो एउटा यो गेम्समा जान्छु, सेलेक्ट गर्ने, अनि यो स्नेकको गेम यो छ, एउटा स्नेकको गेम। यो स्नेकको गेम त त्यो बेलामा कति खेल्यो खेल्यो। यहाँ हेर्नु है, यो छ। र तपाईँको चाहिँ पहिलो फोन कुन हो कमेन्ट पनि गर्नुहोला। र एकदमै यो भिडियो विशेष छ आज, किनभने यो फोन चाहिँ 17 वर्ष पुरानो फोनले खिचेको भिडियो छ, जुन नोकियाको E72 model है। ल यस्तो छ साथीहरू, सबैजनाले लाइक गरिदिनु होला है यो भिडियोमा चाहिँ, सबैजनाले सेयर पनि गरिदिनु होला। जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँ यो भिडियो, फेसबुकमा हेर्दै हुनुहुन्छ, युट्युबमा हेर्दै हुनुहुन्छ, टिकटकमा हेर्दै हुनुहुन्छ, जहाँ हेर्दै हुनुहुन्छ सबैजनाले सेयर गर्नुहोला, किनभने यो भिडियोले चाहिँ इतिहास रच्नुपर्नेछ। किन भन्दाखेरि आजभन्दा 17 वर्ष पुरानो, सम्झिनुहोस् त, 17 वर्ष पुरानो फोन जुन अहिलेसम्म चलिरहेको छ र यसको क्यामेराले खिचेको भिडियो हो यो। तपाईँले तपाईँको मोबाइलसम्म आयो भने चाहिँ एकदमै धेरै सेयर गरेर चाहिँ यो भिडियोलाई भाइरल बनाइदिनु होला, किनभने अहिलेसम्म कसैले पनि यति पुरानो फोनले खिचेको भिडियो चाहिँ सोसियल मिडियामा हालेका छैनन्, किनभने अहिले सबैलाई राम्रो देखिने, क्वालिटी देखिने भिडियो चाहिन्छ। मैले चाहिँ 17 वर्ष पुरानोको फोनले चाहिँ खिचिराखेको छु है। यसको जुम क्वालिटी पनि खतरा छ, हेर्नु न, ए कस्तो म जुम गर्दैछु, यस्तो जुम गर्छ यसले, हेर्नुहोस् त। यो पर हाम्रो घर यस्तो परसम्म जुम गर्छ। यो भिडियो मलाई एकदमै, म विश्वास पनि छु यो भिडियो एकदमै धेरै मन पराउनुहुन्छ तपाईँहरूले, एकदमै धेरै भाइरल हुनेवाला भिडियो छ, किनभने सायद युट्युबमा अहिले यति पुरानो फोनबाट चाहिँ सायद कसैले पनि खिचेर हाल्नुहुन्न होला, पहिला त हाल्नुहुन्थ्यो होइन। यो जुनसँग त्यो बेलामा चाहिँ आजभन्दा 2010, 2011, 2014, 15सम्म हाल्नुहुन्थ्यो, तर पछिल्लो समय 2026मा चाहिँ सायद यति पुरानो फोनबाट चाहिँ भिडियोहरू, भ्लगहरू चाहिँ कसैले पनि सोसियल मिडियाहरूमा हाल्नुहुन्न होला, तर मैले हालेको छु। तपाईँको फोनसम्म यो भिडियो आइपुग्यो भने चाहिँ सबैजनाले चाहिँ सेयर गरिदिनु होला है, सबैजनाले सेयर गरिदिनु होला। तपाईँलाई पनि कस्तो लागिरहेको छ एकचोटि कमेन्ट पनि गरिदिनु होला। यहाँनिर मैले अर्को क्यामेराबाट खिचिरहेको छु, जुन चाहिँ मसँग लेटेस्ट क्यामेरा फोन छ है। र अन्त्यमा म के भन्न चाहन्छु भने हामी सबैले सामाजिक सञ्जालहरू, युट्युब, टिकटक, फेसबुक, इन्स्टाग्राम सबै सामाजिक सञ्जालहरू चाहिँ हाम्रो दिन काट्ने मेलो बनाउनु हुँदैन। यसलाई चाहिँ सही सदुपयोग गऱ्यौँ भने, यसलाई मेहनत गऱ्यौँ भने आफूभित्र भएका कला, क्षमता, खुबी जे जे छन् त्यो चाहिँ हामीले सोसियल मिडियाको यो प्लेटफर्मलाई प्रयोग गरेर आफूभित्र भएका कलाहरू विश्व सामु देखाउन सक्ने यो प्लेटफर्म हो। र यो प्लेटफर्मले गर्दाखेरि तपाईँलाई तपाईँको कला मात्रै देखाउने होइन, तपाईँलाई धेरै आय आर्जनको स्रोत पनि यही प्लेटफर्मले दिन्छ। र सामाजिक सञ्जालहरूलाई हामीले दिन काट्ने मेलो बनाउने होइन, यसलाई चाहिँ हामीले आम्दानीको स्रोत बनाउनुपर्छ, यसलाई दुरुपयोग होइन, यसलाई चाहिँ सदुपयोग गर्नुपर्छ भन्दै यो भिडियो अन्त्य गर्छु। यो भिडियो एकदमै धेरै सेयर गरिदिनु होला। 17 वर्ष पुरानो फोन, त्यही पनि नोकियाको E72 फोनबाट खिचेको भिडियो एकदम भाइरल हुनु पर्यो है। ल हस्त, नमस्कार, जय नेपाल।